गुड मर्निङ, नमस्कार। योगेन थिङ ब्लगमा सम्पूर्णलाई स्वागत छ है। र आज पनि मैले केही दिनको अन्तरालपछि आफ्नो ब्लगलाई फेरि निरन्तरता दिइरहेको छु है। र आज चाहिँ विशेष मैले अस्ति जुन हाम्रो यहाँ चोरको सोर भएको थियो मेरो भान्जीको, त्यो भएर चोरको सोर मैले ब्लगमा हालेको थिएँ है, र त्यो भिडियो मैले बनाएको थिएँ। र आज चाहिँ चोरको सोरको दोस्रो भाग ढोकभेट भन्नु अतियुक्ति नहोला है। र त्यो भएर आज म आफ्नो भान्जीको यहाँनिर ढोकभेटमा यहाँनिर जाँदैछु। म त्यहाँनिर के कस्तो भइरहेछ म तपाईँहरूलाई त्यहाँको दृश्य पनि म देखाइरहेको छु है। ल अब चाहिँ म त्यहाँनिर जाँदैछु है। कतिवटा कुरा अब ढोकभेट हो अब है, काम कुरो पनि सघाउनु पऱ्यो, त्यो भएर म त्यहाँनिर जाँदैछु। त्यहाँ नजिक हो, मेरो त घरदेखि हो।
यो चाहिँ इँटा हो चुल्हा बनाउनुको लागि।
लु हेर अन्त आजकल त अन्त इँटा पनि अन्त चुल्हा बनाउने इँटा पनि यो खालको छ अन्त, भिआइपी इँटा चलाउँछ नि आजकल त।
यो चाहिँ चायको लागि
हाँ
माथि बल्छी बोकेर हाल्ने हो। माथि एकपल्ट ट्याङ्कीमा पानी भरेर यहाँ हाल्छ त्यो पाइप सिधै झार्यो, त्यो पाइप ठ्याक्कै भुइँमा झार्दै कि पाइप झार्दै यहाँ हाल्छ।
ए चुल्हा बनाउनु आँटेको इँटाले? ल यहाँनिर चाहिँ आज हाम्रो भान्जीको शुभ लगन ढोकभेट हुँदैछ है। त्यो भएर म तपाईँहरूलाई यहाँको दृश्य देखाउँदैछु। ए आङी कति बेला आउनुभयो? अघि आउनुभयो? ए हजुर। यहाँनिर चाहिँ चाङहरू खै हाम्रो सुमन भाउजू रहेछ।
Good morning.
Good morning. र मेरो भ्लगमा चाङहरूलाई पनि स्वागत छ।
आजको गुड मर्निङ योगेन भाइको भ्लगमा भाउजूहरू।
गुड मर्निङ बहिनी।
अनि मिक्सीको जार।
ए ला बहिनी यहाँ तल।
हौ नाना, ए हौ न, ए म कन्फ्युज भइदियो हौ नाना।
एकदम ढोकभेटको धमाधम भइरहेको रहेछ है। ए जो हजुर कहिले आउनुभएको? ए भर्खर आउनुभएको? ए हजुर हजुर।
भ्लगर भाइ योगेन थिङ
यहाँनिर चाहिँ
चाङ चाहिँ कहिले आउने हो पनि?
प्रियाको सोलोन हुनुहुन्छ है। यहाँनिर प्रियाको मेमे, यहाँनिर आसेङ है, प्रियाको आसेङ। अन्त योगेश ठिकै छ? ए यहाँनिर पनि प्रियाको आसेङै हो। हजुर खानापिना चाहिँ माथि रहेछ नि त है, माथि बनाउँदो रहेछ। र खानापिनाको व्यवस्था चाहिँ यहाँ माथि गरेको रहेछ, त्यो भएर म त्यहाँ जाँदैछु। पानी परेकोले गर्दाखेरि बाटो पनि अब हाम्रो क्षेत्र चाहिँ अलिकति चिम्टे बाटो भएकोले गर्दाखेरि अलिकति चिप्लो हुने, त्यो पानी परेपछि अलिक चिप्लो हुन्छ। त्यो भएर चाहिँ अब ढुङ्गाहरू यसरी ओछाएर पनि कतिवटा अब कार्यक्रमहरू गर्नु पऱ्यो। प्रायः विशेष चाहिँ हामी यहाँ धुप्पीहरू ओछाउने गर्छौँ है यो हिलो भएको बेलामा।
ए आइपुग्नु भयो
आइपुग्यो नि हौ भाइ।
अरे भाउजू
अनि चाहिँ
यहाँनिर चाहिँ आजको बेहुलीको चाहिँ आगो है।
गर्नुहोस् है, पाउन पात
र मेरो भ्लगमा स्वागत छ हो। यहाँनिर
स्वागत छ। अझ ढोकभेटको यस केटा आएछ है, यस्तो बेलामा त भेट हुन्छ दाजुभाइ।
र विशेष जन्तीहरूलाई बस्नुको लागि चाहिँ यो प्रकारले डेरा निर्माण गरिएको रहेछ है यहाँनिर।
भाइ हो त्यो
यो चाहिँ पुस्ने हो यहाँ।
लु यहाँनिर चाहिँ जन्तीहरूलाई बस्ने डेराहरू मैले तपाईँहरूलाई यहाँ देखाइहालेँ है। र यहाँनिर चाहिँ जुन आजको जन्तीलाई खानपानको व्यवस्था चाहिँ यहाँनिर गरिएको रहेछ हो। र यहाँनिर अब हाम्रो यहाँनिर गाउँले कुकहरू छ यहाँनिर है। यो सबै त यहाँनिर चाहिँ सबै हाम्रो गाउँकोहरू छ है,
गाउँले साथीहरू
गाउँले सबैजना। अन्त ओमे कटिङ गरिदिँदैछस्? अरे अन्त खास छेटु मेमे रहेछ नि त यहाँनिर। अन्त के पाक्दैछ आज त?
हजुर यो हल्का
अन्त कर्ची मर्ची हल्का है, कर्ची मर्ची हल्का अरे। जन्ती त सोनादा आइपुग्यो भन्दैथ्यो अहिले भर्खर एसडीको मुखारवृन्दबाट सुनेको हो।
टाइम त लाग्ने रहेछ।
यहाँ हाम्रो छेरुप मेमेले चाहिँ मटर पनिर बनाइदिनु हुँदो रहेछ है। बिहानै आउनुभएको होला मेमे, हाम्रो छिटुक मेमे।
हजुर बिहानै
हिँड्नु है, लाग्दैन
लाग्दैन, त्यसले हुँदैन भन्दैछु न।
नगर त्यसले यसो।
यो ठुलो दामी छ,
के अन्त चपिङ गराए त ठिक छ त। अन्त
यो चाहिँ दामी छ सपिङ चाहिँ, सपिङको लागि चाहिँ यो चाहिँ लाग्दैन, त्यो लाग्दैन भाइ।
चकुले गर्दैन।
विशेष चाहिँ गाउँठाउँमा अब ढोकभेटहरू चाहिँ यही प्रकारले हुन्छ होइन।
यसरी मनाइन्छ।
हजुर, यसरी मनाइन्छ अरे, यसरी गरिन्छ है, किनभने सबैतिर त्यही हो। अब समाजकोले नै प्रायः जस्तो त अब यहाँनिर अब खाना पकाउनेदेखि लिएर सबै कुरा अब जन्तीलाई बस्ने व्यवस्थाहरू सबै गरेको हुन्छ प्रायः जस्तो चाहिँ हाम्रो गोर्खा नेपाली समाजमा भनौँ न है। त्यो भएर सबैजना चाहिँ अब यो प्रकारले आजको जुन ढोकभेट उतार्नुमा चाहिँ यसरी लागि परेको हुन्छ।
तपाईँहरूलाई केही पऱ्यो भने हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। हामी सानोतिनो न्वारन ढोकभेटहरू मजाले उतारिदिन्छौँ।
दौरान ढोकभेटहरू है,
न्वारन ढोकभेट, तपाईँको बर्थडेहरू भयो, दालभातहरू भयो, त्यतिसम्म चाहिँ हामी आरामले।
बर्थडेहरूमा
बिहा चाहिँ छैन।
बिहा चाहिँ अलिक त्यसको लागि हामी पढ्दैछौँ, पढ्नु चाहिँ बिहाको लागि पनि पढ्नु चाहिँ पढ्दैछौँ, तर अहिले घरि चाहिँ हामी ढोकभेटसम्म चाहिँ उतारिदिन्छौँ आरामले।
त्यतिको चाहिँ क्षमता छ भनौँ न है।
त्यतिको चाहिँ हजुर हामीले
यहाँ चाहिँ मेरो सम्धि साहब हुनुहुन्छ, उहाँले चाहिँ मटनको लागि एकदम यहाँनिर प्याजहरू मसलाहरू फ्राई गरिँदो रहेछ।
यो टमाटर अब उयोको लागि चाहियो होला है सर, चिकनको लागि पठाएको छ कि टमाटर है, किनभने यति त लाग्छ होला हौ यसलाई।
लागि होइन, म मगाउँछु नि। हजुर
उयो पो मुस्ने।
रातभरि पानी परेकोले गर्दाखेरि चाहिँ बाटो अलिक हिलो भएको कारणले गर्दा केटाहरूले यसरी इँटा पनि ओछ्याइदिएको रहेछ। अहिले चाहिँ अब चाहिँ पानी प्राय रहेको सङ्केत छ है पानी चाहिँ।
छिपछिपे रम्की पनि खाँदैछ भन्।
हेमे चिया पिउनु हुँदैछ?
हजुर।
ए हुन्छ। लु जन्ती पार्टीलाई सुविधाको निम्ति चाहिँ यहाँनिर पनि बस्ने स्थान बनाएको छ है यहाँनिर प्रकारले। यहाँ पनि राखिदिने रहेछ नि त है।
अलिक पानी जम भएको छ कि
अँ ठिकै छ हौ।
यता पानी आयो भने यता पसिहाल्छ अन्त।
होइन, एकछिनको लागि त यता जन्ती राख्ने बनाएको कि यसो रमिता हेर्दै बस्छ नि त हो।
होइन ठिकै छ। अँ ठिकै हो माथि तर होइन आज त त्यस्तो साह्रो उस पनि हुँदैन हौ।
दिनै
अँ दिन ठिकैको छ कि त्यस्तो गरम
यता भाइ झाडु यो पनि सोधौँ।
यो पानी फ्याँक्नेहरू हातेको सर सर तानेर।
गरम त हुँदैन।
पानीहरू यहीँ छ कि माथि है?
लु पानी रहेर हाम्रो गाउँको मौसम चाहिँ यस्तो भइरहेछ, लु हेर्नुहोस् है तपाईँहरूले।
यहीँ छ।
यहाँनिर छिटो मेमेले पनिर पनि पकाइसकेर दाल पकाइसकेछ अन्त यहाँनिर।
त्यसको त त्यो चट्टै नमिठो छ त्यो मन नपर्ने मान्छेले पनि
अन्त राम्रो छ नि।
जो जो जो
त्यसरी पकाएको छ।
के अरे उयो उहाँ सेफ है।
ट्यालेन्ट त हेभी थियो नि हाम्रो सुदन
को चाहिँ सेफ?
सुगम
पुछाइ क्या ट्यालेन्ट त भाइको बनाउनुमा चाहिँ
ए ए ए हजुर।
ऊ पनि यहीँबाट उयो भएर गएको, त्यस्तो उयो गरेर गएको होइन है?
होइन होइन, पहिल्यैबाटै ऊ त त्यस्तो
होइन मतलब कोर्स गरेको होइन,
कोर्स त गरेको होइन, तर ऊ सानोमै आएर चाहिँ उसले सानैदेखि गरेको,
त्यही त भने
सानोमै देउता आएको,
तर
सानोमै
सानोमै खाना बनाउने देउता आएको रहेछ,
जुन चाहिँ उसलाई चाहिँ एभरेट याद हुने अब यो टाइम हेरेर मसलाहरू क्या टक्क कति
सान सानोमा के आएको रे छिटो मेमे?
सानोमै देउता आएको खाना बनाउने।
सानोलाई ठुलो भएर आएको है, त्यो पनि बोलाउँदा बोलाउँदा।
एसटीको त तर होइन, एसटीको दामी छ नि हौ।
होइन, हाम्रो चाहिँ त्यस्तो हुन्छ है, यो
आमामा
आफूले बनाउने आफूलाई के हो कस्तो याद हुन्छ त।
खोलामा धोयो त अस्ति। आमामा
त्यही खोलाको कर्ची मर्चीको त कुरा गरेको।
ए अँ ए दामी नि हौ, आम्मा फेरि त्यो
मैले घरमा ल्याएर खायो।
ए चुलो पनि बनाइदिन्छ।
पानी जोड्नु पर्थ्यो, पानी जोड्नु पर्छ भाइ, अब भातको पानी बसाउनु पर्छ।
विशेष त अब सबैजना यहाँ जन्तीको प्रतीक्षामा छ है। र यहाँनिर यसरी बसिरहेको छ सबैजना है।
खराब खराब छ नि साहित्यिक चाहिँ।
र यहाँनिर विश्राम गरिरहेछ है।
विश्राम गरिरहेछ।
बस्ने पनि दामी बनेको छ नि हाल त है यहाँनिर गुम्बामा।
एकदमै दामी।
र लु छेटु भएमेले लु पनिर दाल र मसरुमको जिम्मा लिएको छ यहाँनिर।
छिटो मात्रै भन्छ त, मलाई पनि नभन न,
आलु हो छ नि अन्त अरू पनि यहाँनिर अरूहरू त
अरू पनि भन न हौ। त्यहाँ मेरो त्यहाँ फेरि हेर हौ, त्यहाँ मेरो चाहनेवालाहरू फेरि डङडङ लड्छ त फेरि अहिले।
अहिले मटनलाई घाँस हालेर भर्खर पकाउँदैछु है।
चाहनेवाला डङडङ लड्छ है।
अँ
यहाँनिर चाहिँ मजाले कटिङ भइरहेछ केटाहरूले, मजाले टमाटर प्याज सबै लसुनहरू। गाउँमा ढोकभेट भएको दिन अब यसो रमाइलो हुन्छ है कतिवटा कुराहरू यसरी रमाइलोसँगले प्राय प्राय अब गाउँको सबैजना।
हाम्रो तपाईँको गाउँ सानो भए पनि यसो 15 महिनामा के के भइरहन्छ, तर भएन भएन भने समाजलाई खाना पनि खुवाउँछ।
मटन ए त्यस्तै प्राय माथितिर अब खानापिनाहरू पनि पाकिसक्यो है। र यहाँनिर चाहिँ प्रियाको आँसुहरू के बनाइदिनु भयो चियाहरू। ए यहाँनिर आङी है, प्रियाको आङी। हेलो नाना, माथि त प्राय प्राय आइटमहरू त पाकिसक्यो अब सबै। उसमा आइपुगेछ नि त है त्रिशुले गाउँ है, जन्तीहरू
त्यो त्रिशुले गाउँ आइपुग्छ।
त्रिशुले गाउँ आइपुगेछ। यहाँ चाहिँ प्रियाको आङीहरू है, आँसुहरू, मामहरू सबै यहाँ बसिरहेको रहेछ। र विशेष चाहिँ यहाँनिर हाम्रो भान्जी साथै उहाँको ज्वाइँलाई है आज यहाँनिर घरमा ढोकभेट छ, त्यो भएर चाहिँ उहाँहरूको स्वागतको निम्ति चाहिँ यो प्रकारले बुके पनि बनाएको रहेछ है।
यहाँ भाइले।
बुके ए बुके बनाउने चाहिँ
उहाँ
हेलो नमस्ते सबैजनालाई।
ए छेवाङ प्रियाको त जोजो है, ए प्रियाको
भाइ नै हौ।
नाना मेरो नानाको ढोकभेट आज।
भाइ। र स्पेसली अब छेवाङले चाहिँ अब प्रियाको लागि आज एकदमै उहाँको शुभ लगन है ढोकभेट भइरहेको छ, त्यो भएर चाहिँ ढोकभेटमा चाहिँ हाम्रो छेवाङले चाहिँ यो प्रकारले बुके अब बुके दिएर चाहिँ नाना भेनालाई चाहिँ आज welcome साथै स्वागत गर्ने रहेछ है।
यो चाहिँ नानाको लागि हो, मेरो स्वागतको लागि। भयो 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 भयो, के
लु अब चाहिँ जन्ती पार्टीहरू आइसकेको छ है। र हाम्रो गोर्खा समाजमा है यो जुन ढोकभेटहरू हुन्छ, बिहाहरू हुन्छ, यो चाहिँ प्रायः जस्तो चाहिँ घर माथिदेखि चाहिँ आउनु अब त्यो एउटा सम्भव हुँदैन भनौँ न, घरदेखि मुनिदेखि नै आउने गरिन्छ है। त्यो भएर बाटो त माथिबाट पनि थियो, तर उहाँहरू चाहिँ एकदमै घर माथिबाट चाहिँ कहिले नआउनु भन्छ नि त बिहाहरू साधेर है ढोकभेटहरू, त्यो भएर चाहिँ उहाँहरू आइपुग्नु भएको छ। ल अब चाहिँ जन्ती पार्टीहरू आइसक्नु भएको छ। ए लु हाम्रो भान्जी चाहिँ लु आइपुगेको छ है। ए थिङ्गाउमा स्वागत छ है हाम्रो नयाँ ज्वाइँलाई पनि। यहाँ मेरो भान्जी हुनुहुन्छ, लमी आसिङहरू तलै हुनुहुन्छ होला है, तलै जानुभएको छ होला। ए अन्त प्रिया ठिकै छ? ए हुन्छ। उहाँ चाहिँ अब मेरो भान्जी, यहाँनिर मेरो ज्वाइँ है, उहाँहरू चाहिँ अब आइसक्नु भएको छ जन्तीसँग आज ढोकभेट। यहाँनिर चाहिँ अब लमी आसेङहरू आइसक्नु भएको छ है जन्ती साथै बेहुला बेहुलीहरूलाई लिएर। हजुर फ्याबुला फ्याबुलो।
राजेश भाइ कता भयो?
तपाईँहरू लबीहरू चाहिँ गएर भित्र बात मार्दै गऱ्यो
दिनु न यसो
भनेर भन्दै गऱ्यो भनेदेखि चाहिँ उहाँहरूलाई अहिले नै भित्र पस्नु दिनु त अनुमति छैन, एकछिनमा चाहिँ हुन्छ।
फोन नम्बर छैन होला है।
ल यहाँनिर चाहिँ बेहुलीको सबै सन्तानहरू यहाँनिर हुनुहुन्छ सबैजना है। यहाँनिर बेहुलीको आबेनहरू, आगुहरू है, यहाँनिर मेमेहरू
50-60वटा त मेट्छ कि भन्ने चाहिँ।
सबैजना चाहिँ अब बेहुलाको जुन लमी हुन्छ, लमीहरूको प्रतीक्षामा छ उहाँहरू है।
बाटो छोडा।
ल अब चाहिँ लमी आसेङहरू यहाँनिर घरमा प्रवेश गरिसक्नु भएको छ है। तपाईँहरू सोझै प्रवेश गर्दा हुन्छ। हजुर।
हटाउँ हो, छ्याङ्दी छ्याङ्दी छ्याङ्दी।
ल ल, हुन्छ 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 हुन्छ। अनि त्यो जग्गामा माथि
आँखा त देख्दिनँ नि त म राम्रो। लमीको तर्फबाट र हजुरहरूलाई आज गत टाइम है बुधबारको दिन होइन छोरी ज्वाइँलाई है उसलाई पठाएको थिएँ 11 बजी। समयको चाहिँ अलिकति भयो गाडी जामले गर्दाखेरि र त्यसमा हामीलाई क्षमा गर्नुहोस्। र हामीले जति हजुरहरूले भन्नुभएको थियो जे जे कुरोहरू सबै हामीले त्योहरू लिएर आएको छौँ, बन्दोबस्तमै हामी आएको छौँ।
यता रहेछ जग्गा
र यो चाहिँ अब तपाईँको छोरी ज्वाइँलाई हामीले ल्याएको छौँ भनेर चाहिँ यो सगुनहरू चाहिँ यो कोसेलीहरू चाहिँ हजुरहरूलाई चाहिँ
आइरहनु सबैजना तपाईँहरूको कता राखिदिनु भएको छ
हजुरहरूको अब के आज्ञा छ त्यो आज्ञामा अब हामी पालन गर्नेछौँ है। के गर्नुपर्ने हो यसको बादमा कसो गर्नुपर्ने हो आफूलाई भन्नु गर्नेछ।
र कतिजना चाहिँ आउनु भएको छ होला आसिङहरू?
कतिजना छ भाइ?
हामी 14 जना। 14जना।
14।
सबै हाम्रो बेहुला बेहुलीहरूलाई पनि बोलाएर चाहिँ माथि राखिदिउँ न है।
त्यो उता लगिदिउँ, थाल राखिराखिदिउँ।
त्यो मिठाई पनि उठाइदिनुहोस्, मिठाई लास्टमा उठाइराखिदिनुहोस्।
यो अब यो चढाउनु पऱ्यो, त्यो
त्यो भित्र छुची गर्नु चाहिँ भित्र ल।
हजुर
छेसामा लगेर चढाउनु
चढाएको।
यो चाहिँ यति होस्।
अन्त यता काका बडाबाउहरू पनि छैन, परिवारै एकदम सानो।
हजुर
त्यस पछाडि बेहुलाको दिदी, म भेना र अस्ति हामी आएको 5जना लमीहरू, त्यति मात्रै हो।
हजुर, तपाईँहरूको चाहिँ अब यहाँबाट के अब हामीले त भाइ भाइ एउटा जात डन्डा त मागेको छ, अरू त फाल्टु त केही मागेन होला।
बुझाउनुहोस् न। हजुर, छैन छैन, हाम्रो त्यति नै।
हजुर, त्यो एउटा जात डन्डा।
तपाईँहरूले लिनुभएको सामान त अब के के लिनुभएको छ है, त्यो त अब हजुर बुझाउँदै गर्नुहोस्।
हजुर, जात डन्डा छ नि, त्यो बुझाउँदै गर्नुहोस्। अब त्यो नथापी त हामीले ढोक थाप्नु भएन फेरि। पहिला त हामीले अब डन्डा थाप्नु पऱ्यो, अब रित जातमा भए रित थाप्नु पर्ने थियो होइन। त्यसले गर्दा अब भन्छ नि, अन्त सबै मान्छे सबै एउटै रगतको, विचार किन बेग्ला बेग्ला भनेर हाम्रो अनुहार लामाले गाएको थियो है। सायद ऊ पनि एउटा तामाङ भएर प्रधानसँग बिहा भएको थियो र उसलाई सायद मनमा लागेको थियो, गाएको थियो होला। यसरी डन्डा माग्दाखेरि नै होला सायद। आखिर उसले राखेको दस्तुर हामीले माग्नै पऱ्यो है। र त्यो डन्डा चाहिँ त्यसमा राख्दै बुझाउँदै गर्नुहोस्। त्यसपछि नै तपाईँहरूले तपाईँको ढोकभेटको सामान राख्नुहोस्, हामी फटक तपाईँहरूको बेहुला बोलाएर ढोकभेट गराइदिइहाल्छौँ।
भनेपछि हामीले अहिले।
त्यति बेला जात झन्डा चोरी झन्डा राखेको हुन्छ।
तयारी राख्नुहोस् न, राख्नुहोस् न त, त्यही त भन्दैछु, राख्नुहोस् न तपाईँले, राख्नुहोस् राख्नुहोस्।
आमा बाबालाई त दिनु पऱ्यो छोरी झन्डा। राख्नु राख्नुला नि, त्यो त सबै चिज रेडी गरेर राख्नु राख्नु के छ, तर आमा बाबा हुनु पऱ्यो
छिटोको लागि चाहिँ राख्दै गर्नुहोस् न तपाईँले, तपाईँहरूले मिलाइदिँदै गर्नुहोस् न।
छिटो
आयो।
मैको त यत्रो हेर्नुहोस्।
मन नदुखाउनुहोस् है, नरिसाउनुहोस्, कोही बेला त्यस्तै हुन्छ, यसमा के उयो छैन। लमी त एउटा केटाकेटी हो, तपाईँहरूले जति गाली गरे पनि, जति कराए पनि, जति हकारे पनि केटाकेटीहरूलाई हकाएर के फाइदा छ? त्यो केटाकेटीले पो बुझ्दैन।
आसेङ
चाहिँ है पहिलाको तितो भएर पछि मिठो हुनुपर्छ, अलिकति तितो पिरो त पहिला हुन्छ है।
होइन, सहेको बिचरा बुढो मान्छे भने अहिले मैले चुपै लागेको बुढो मान्छे भनेको नि त
र अब यो चाहिँ के हो भने आफ्नो आफ्नो घङ्साको ठिम पनि हुन्छ है, तपाईँले त्यहाँको ठिम गर्नु मिल्दैन।
बुझेँ मैले,
मिल्दैन
यहाँ हाम्रो ठिम पनि आउँछ नि त है, हाम्रो ठिममा लाग्नुपर्छ नि त, तपाईँ त उहाँको ठिममा मिल्नु भएन।
हुन्छ लागिरहेको छु होइन।
र अब जे भयो तपाईँले अब स्वीकारिहाल्नु भयो, ठिकै छ। अब तपाईँले बोल्नुहोस्।
अच्छा अब मान्छे हो होइन, कोही जम्मा भुल हुन्छ, त्रुटि हुन्छ, यो मुखको पत्ला चमडा के भनी जान्छ, कसो गरी जान्छ, त्यसमा त क्षमा गरिदिनुहोस् नि त हौ। आशाङ आईहरू किन साह्रै मन दुखाउनु भएको,
गरिदिएछ। लु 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 लु, अघि बढ्यो, अघि बढ्यो।
होइन लु अब भयो भयो।
मन दुखाएको हो कि तपाईँहरूले लिएर आउनुहोस् भनेको थियो।
अब अगाडि
आज बाटो खोल्ने उयो हो, खोलिदिन्छु बाटो म, मेरो छोरी ज्वाइँको साह्रै हेर्नु मन लाग्यो छोरीलाई भनेर चाहिँ आज हामीले है उहाँहरूलाई लिएर आएको छौँ तपाईँहरूको अगाडि। अब यसरी लिएर आएको छौँ। कति कुरो गल्ती भयो होला, भुल भयो होला, क्षमा गरिदिनुहोस्, त्यसमा माफ गरिदिनुहोस्, त्यसमा त्यो उयो छैन केही पनि होइन। म त मन एकदमै उयो छ, मान्छेलाई के भन्छु कसो भन्छु हो, तर मनमा चाहिँ राख्दिनँ कुनै कुरोहरू पनि, म त्यस्तो छुइनँ हो। र अब यो छोरी ज्वाइँलाई ल्यायौँ भनेर चाहिँ हामीले चाहिँ यो सकुन राखेको, यो कोसेली राखेको हो है। हजुरहरूले के गर्नुपर्छ, जातले है छेत्रीले लग्यो, तपाईँहरूको शिर ढल्छ भनेर, तपाईँहरूको जातमा फेफलीमा शिरहरू ढल्छ भनेर चाहिँ हामीले चोरी दण्ड पनि राख्यौँ है।
भनिहाल्नुहोस् न त।
जात मार्यो अब है, जात मारेर जात छेत्रीसँग गयो है। र त्यो जात तपाईँहरूको हाम्रो तामाङ जातलाई शिर नझुकोस् भनेर चाहिँ त्यो जात दण्ड पनि हामीले राख्यौँ। दण्ड हामीले तिर्यौँ हो, दण्ड हामीले राखेको छौँ यहाँ, हामीले तिरेको होइन। अब छोरी ज्वाइँले छोरीले गल्ती गर्यो, छोराले पनि अब भगाएर लग्यो, चोरेर लग्यो है, त्यसको यो जात दण्ड प्लस चोरी दण्ड हामीले राखिदिएको छौँ। र अब हामीले छोरी छोरा ज्वाइँलाई बोलाउनु भन्नुहुन्छ भने पहिला आमा बाबा हो
त हजुर लिएर आउनुहोस्। होइन होइन, बेहुला बेहुली लिनुहोस्।
बेहुला बेहुली ल्याउनुहोस् न, जे जे भन्छ त्यो मान्नुहोस्
हुन्छ
हजुर, बेहुला बेहुली लिएर आउनुहोस् हो, आमा बाउलाई हामी बादमा बोलाउँछौँ।
जे जे मान्छ त्यो मान्नुहोस् न, फलो गर्नुहोस् न।
भाइ ल्याउनुहोस्, उहाँहरू ल्याउनुहोस्,
यो चाहिँ उठाइदिउँ त, एक सय राखौँ र अब ढोकभेट राख्छ।
ए
होइन, एकजना गएर कि फोनै गरेर बेहुला बेहुली ल्याउनुहोस् भन्दा भइगयो त।
होइन ल्याउँछु
होइन
हुन्छ नि,
नि।
बस्नुहोस् न, हामीले।
बस्नु।
यसो गर्नु ढोकाउनुहोस् हो। हजुरको छोरी मैले चोरेर लगेँ, भगाएर लगेँ
हो, हजुरको छोरीलाई मैले आज
भगाएर लगेँ, मलाई माफ गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्।
मलाई
म पनि यो घरको एउटा सदस्य छोरा नै हो, छोराले जो गर्ने कर्तव्य छ है त्यो म गर्छु हो, आमा बाबालाई ल्याइदिएर म गर्छु होइन।
पनि तल विकास काका
छोरी ढोकाउनु, यो छोरा ढोकाउनु
हुन्छ, पहिला आमालाई हाल्नु।
आमाको चाल लिएन, आमाको अन्त खै लिउँ न अब यतिले
खै साल लिएको खै त्यो साल उडाएर गरिदिनुपर्छ नि त। एकछिन एकछिन बहिनी,
साल ओढाएर गर्नुपर्छ है।
आपालाई भन्नुहोस् है, तपाईँको मैले गल्ती गरेँ है, तपाईँको शिर नढल्लोस्, तपाईँको शिर म है एउटा छोरा ज्वाइँ भएर चाहिँ दिँदैछु भनेर चाहिँ गरिदिनु।
एउटा भान्जी एउटा थाल ल्याइदिउँ न हौ।
एकछिन पर्छ नि।
होइन, अस्ति मामाको छोरी
हुर्कायो बढायो है। आज यो घर छोडेर म टट्टै छोडेर प्रायः गएँ हो। अब तपाईँ हाम्रो त एउटा माया मोह मात्रै हो होइन। अब मेरो जति पनि अब छोरीको अधिकार मेरो अधिकार यहाँ छैन, मेरो अधिकार अब उहाँ छ ससुरालमा।
खोजिहाल्दैन।
यो आँगन त मेरो अब परदेश बराबर भयो होइन।
मामाको
मलाई माफ गरिदिनुहोस्, म गएँ भागेर हजुरलाई कसैलाई सोधखोज गरिनँ, कसैलाई केही भनिनँ, सुट्टै भागेर गएँ।
अब मामाकोहरू
मन नदुखाउनु आमा, माफ गरिदिनुहोस् है सानोलाई।
उता उता छ
ढोक खुट्टामा
त्यो खुट्टामा ढोक गर। छुनु
ढोक गर्नु।
खुट्टामा दूरै गर्नु। आमालाई त हुन्छ खुट्टामा,
भगवान् जति त
टाढैबाट।
देखाउँदै राखिदिनुहोस् न।
पछिपट्टि जोगिन त्यो बत्ती उमेजो कुन लु न मामाहरूलाई बोलाउँछ, मामाहरूलाई बोलाउँदा, मामाहरूलाई बोलाउँदा।
टोपी र खदा लगाइदिने र ढोक गरेर लु चिनाउ। मामा पहिला ज्वाइँले लगाइदिने, तिमीले चाहिँ खदा लगाइदेऊ।
ल खदा लगाइदिनु बहिनी तैँले।
यताबाट चाहिँ अब उहाँ पऱ्यो।
त्यो त छिटो हुन्छ भनेर
यताबाट बनाएको मामा है। लु ढोक थाप्दै आशीर्वाद। लु पारङ यता। ल अब थमान पनि हो। लु थमान लु।
यहाँ गाउँको म चाहिँ, गाउँको म।
अर्को
लगा खदा
लु अब मामा हजुर।
मामा।
मामा तिनैजना मामै हो।
फेरि उताको मामा छ, उताको मामै हो नि खासमा। तर अब के हुनु उहाँ चाहिँ
होइन, आङ्गी पाराको आएको छैन अहिले, त्यो सन्तानैको
पहिला मेमे आगोहरू बोलाउँछ नामहरू।
यही सकुमा ढोक्छ सबलाई ल।
चिना चिना बढाउनु हुन्छ, यहाँ आउनु तपाईँ।
होइन मेमेहरू आउँछ।
आउँदैछ नि त, यहाँ दाजुसँग कहाँ आउँछ?
भन्दै चिनाउँदा पहिला तिमीले ढोक्नुपर्छ नि खास चाहिँ तिमीले ढोक्नु पहिला।
सर लेख्छ भने भइहाल्छ खदा।
किन एक एकवटा गरेन त सर?
दुईजना तिनजना मामला भनेको थिएँ।
होइन, तिमीले चिनाउनु पऱ्यो नि त।
विशेष चाहिँ अब तलनिर सम्धि सम्धिनी ढोकौली साथै बेहुला बेहुलीहरूको पनि ढोकौली चलिरहेको छ है। र अब केही क्षण पश्चात यहाँनिर अब जन्तीहरू आउँछ। सबै रेडी छ होला है? ए ल हुन्छ।
पक्का भाइ, एउटा आइटम यहाँ छ नि त हाम्रो।
लु तल त सम्धि सम्धिनीहरू ढोकौली हुन थाल्यो त, बेहुला बेहुलीहरूको पनि अब हो। ल भेना कति लाउनु भएको? अघि आउनुभएको? ल बस्नुहोस् है। लु आमा वाचिपा त खास बनाइसक्नुभयो? ए हुन्छ। वाचिपामा चाहिँ विशेष के हाल्यो आज चाहिँ खास चाहिँ?
आजको वाचीमा चाहिँ विशेष चाहिँ मेन हो भने चाहिँ डल्ले नै छ।
आमा
खास खेला हो चाहिँ डल्लेकै हो।
डल्लेकै खेला छ है।
डल्ले खेला। हजुर खोलेको छैन सोलन।
किन हो पहिला चिया पानी।
ए के लड्दैछ है?
हाम्रो गेस्ट यता पनि बढायो हो।
दिके मात्रै भाइ। आँसुहरू खै दुईजना आँसुहरू।
दुईजना छ फेरि।
दुईटा आँसु लगाइदिनु। त्यो तिनवटा आउने, अर्को आएन।
अर्को आएन नि अझै, अर्को अर्जिनल।
राम्रोसँग चिन नि।
आइज न भाइ, हौ कहाँ हेरिरहेको?
सिधै माइजू भन्दैन,
माइजू नै हो।
म त बुझ्दिनँ, अहिले बुझ्दैछु यहाँ।
यता
घुम्नु जान्छु भनेर है।
यता चाहिँ आँसु घोडी भन्दा पनि भयो।
काकी पऱ्यो है।
आङ्गी।
काकी।
आङ्गी।
आङ्गी हो।
मन्नुबाट चाहिँ आङ्गी, हाम्रो चाहिँ आउनु बोलाउनु।
अघि लाउनु न त।
नाना।
एकछिन ल, जो जो ल।
होइन, थाप्दै
थाप्दै गर्नु न, आङ्गी।
हामी सम्झी ढोक गरिहाल्ने नि त।
आगो अलिक
हुन्छ, हुन्छ,
अहिले
आङ्गी। यता माम। आङ्गी माम। भयो।
किन आसिङ बिजी होला।
भर्खरै।
स्कुल गयो होला।
ल अब उता खरसाङ साइडको त्यो।
खरसाङ साइडको।
ल।
तामाङै मात्रै छ। एकजना मतलब त्यसो छ, यहाँ घर राई छ, दिइरहेको थियो नि है। ए
यता।
लु यहाँनिर।
कुकु।
उसाइलाई।
यता। उसाइ।
टाउको
यता नाना
आज त पहिला यता बोतल त नपक्रिन हौ तैँले।
उता भित्र छ।
ल अब को छ?
लु यस बहिनीहरूलाई बोला त, इसारा प्रेमसँग।
1 बजी गएछ।
एक प्याकेट मिठाई
बोला न एकैछिन। एकैछिन आइज, 5 मिनट।
अर्को
उयो छ।
पक्रिदियो, एक एकवटा पक्रिदियो।
कसले दादाले?
पक्रिन यहाँ।
है ताली मारौँ जोडले है। जुन सगुन राखिएको छ है, यो चाहिँ अब सम्धि सम्धिनी ढोकाउली भन्छ है। विवाह केटा पक्षको र केटी पक्ष, जुन बेहुला र बेहुलीको पक्षको दुई पक्षको बाबा आमाहरू सबै उहाँको सन्तानहरूको चाहिँ अब ढोकाढोक हुन्छ है। ए मगरजुङ यता है, ए खरसाङपट्टि यता है, ए हुन्छ। अब दुवै पक्ष है, बेहुला र बेहुली पक्षको सम्धि सम्धिनीको ढोकाउली। सम्धि सम्धिनी भन्नाले चाहिँ बाबा आमा है। अनि हाम्रो अब गोर्खा नेपाली समाजमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो अलिकति पर्दा लगाएर नै अब एकपट्टि बेहुला पक्षको र अर्कोपट्टि बेहुली पक्षको बसेर चाहिँ यसरी सम्धि सम्धिनी ढोकाउली हुन्छ है। र बिचमा चाहिँ सगुन राखिएको हुन्छ र यसरी पर्दा अब लागिसकेको छ है।
तपाईँहरूको सम्धि सम्धिनी चाहिँ अब यहाँ यता चाहिँ पर्दा चाहिँ उठ्नु, उठेर हात जोडिहाल्ने, त्यहाँदेखि चाहिँ ढोका ढोक तान्नु।
अलिक सारौँ अलिक सारौँ।
चाहिँ सम्धि सम्धिनी अब यताबाट पढ्नु मैले है।
यता यता
तपाईँहरूको बेहुलाको आमा आएको है, र तपाईँको बुहारीको चाहिँ बाबा
बाबा आमा।
अझै अब ढोकाउनु पर्छ।
यहाँ बडा, उहाँ काका, काका आँसुहरू काकीहरू है। अझै एकजना बडा र बडी छोडिएको छ, कता खोज्दा खोज्दा कता होइन, पहिला बडा उर्गेन र उयो छोड्यो, मेन मुल्की चाहिँ छोडिएको छ।
बोलाउन अन्त।
उर्गेन चाहिँ 5 बजी कमाउनुहुन्छ।
अहिले गरौँ न, अहिले गरौँ न।
तपाईँहरूको अब
कार्यक्रम पनि
साथै साथ गरौँ त लु।
एकैसाथमा गरौँ, नभन्दा जानिदिउँ ल।
रगतहरू ल्यायो सम्धिको अहिले जग्गा पनि कन्सन्ट्रेट।
होइन, यो पालि गरौँ न।
अहिले सेकेन्ड।
लु तपाईँले नै सुरु गरिदिनु। उहाँबाट सुरु हुनुपर्छ, उहाँबाट सुरु।
तपाईँहरूले पहिला गर्नु पर्छ।
हजुर, यताबाट बेहुलापट्टिबाट
यता छुनु।
भन्छ नि आसिङले।
सघाउँछौँ हामी।
त्यति एकपल्ट
हामी छुव न।
आफ्नो आफ्नो छुनु न, यता र उता।
लु, खदा साटा साट गरिदिनु त। यता तपाईँले सम्झिनेलाई गरिदिनुहोस्, तैँले सम्झिनेलाई गरिदिनुहोस्।
उल्टा भएछ बसेँ भाइ, उतापट्टि बसिदिउँ त बहिनी।
यता बहिनी।
ल उता।
यता तपाईँले साटा साट गरिदिनुहोस्।
सम्धि सम्धिनी, सम्धि सम्धि ल भाइ, सम्धि सम्धिनी।
तपाईँहरूले खदा साटा साट गर्नुहोस्।
सम्धि सम्धि
हातमै हातमा साटा साट गरिदिनु। हातमै पनि भयो, ओढाउँदा पनि भयो।
लाउनुहोस् ल।
यता सम्धिनीपट्टि चाहिँ हातबाट मात्रै गर्नुहोस् ल।
यता।
यता छैन चाहिँ दुईजना जग्गा एकछिन यतै बस्छ।
यता काका सम्धि।
अहिले कोही छ भने चाहिँ अरू कोही छ सम्धि सम्धि छैन?
यता पनि, यता।
एकजना सम्धि सम्धि।
आगो।
लु,
लु।
त्यो साटा साट।
बाबाले टोपी लगाउनु।
साट्न कता यता।
कतिवटा टोपी छ सम्झिएको?
सम्झिए
सम्झिने
भाइ पूर्ण भाइ अगाडि आउँदा।
हुन्छ हुन्छ।
यता सम्झिनेलाई गरिदिइहाल्नु।
यता चाहिँ खास बेहुलीको आपा हुन्छ, चिनिराख्नुहोस्। यता चाहिँ आमा। खै भाउजू
चिने चिने
क्याचिङ भयो नि त यहाँनिर अहिले बाद चिने।
हाम्रो छेटु मेमेले बनाएको तिते चाहिँ यहाँ रहेछ है। आमामा, तर अघि बनिँदाखेरि मैले अब लिनु के थियो यहाँनिर मेमेले अलिकति भनिदिनु पऱ्यो। खानाहरू त सबै भइसक्यो होला है।
आङी शान्ति आङी खै अरूहरू चाहिँ अरू ए ए
मटर पनिर रहेछ, मसरुम, चिकन, मटन, त्यहाँबाट रहेछ दाल रहेछ, त्यहाँबाट वाचिपा, वाचिपाको लेखाइ चाहिँ मन पऱ्यो मलाई। वाचिपाको लेखाइ चाहिँ दामी। Plain rice.
फर्किनुहुन्छ आङी?
म्याम खाना खानुहोस् है, नातिनीको ढोकभेटको दिन। हजुर अब चाहिँ यहाँनिर जन्ती पार्टीले खाना खानु हुँदै रहेछ है।
मामको अलिक दाँतले
लु प्रिया र ज्वाइँलाई खाना कस्तो भएछ? दामी है। ए सबै राम्रो भएछ। ए हुन्छ, म भनिदिन्छु नि ल पकाउनेहरूलाई ल। अब बेहुलीको बहिनीहरूले जग्गा नपाएर यहाँ खाँदैछ, अन्त यी हो भाँडासाँडा मोलेर यिनीहरू पुरा खट्छ हो। लु खाना कस्तो भएछ? के मन पर्यो? पकाउने चाहिँ यहाँ फेरि यहाँ छ नि पकाउनेहरू म देखाउँदैछु नि यहाँ। खाना पकाउनेहरू चाहिँ खास यहाँ छ नि यहाँनिर। उहाँ पनि हो छेटु मेमे।
सानो बजेकोमा
खाना पकाउने चाहिँ
हो केटाहरूले राम्रो गरिदिँदैछ हो खाना अब एकदम म त खुसी छु, सबै पाहुना पातले प्रायःले।
अनि यहाँनिर चाहिँ मेरो एसटी जोजो
एकदम खुसी छु म, एकदम केटाले खाएर खाना पकाएर एकदमै राम्रो गर्दैछ हो। र यसको लागि अलिअलि हल्का चिया अब उनीहरूको पनि घाँटी सुक्यो होला है, त्यो भएर त अलिकति चिया पानी उहाँहरूलाई दिँदैछु हो।
ठिकै हो।
अलिकति पानी पनि अहिले भर्खर पर्नु थाल्यो, राम्रो छ।
अब ढोकभेट भन्नाले चाहिँ अब बिहा जस्तै हुन्छ होइन हाम्रो यो समाजमा चाहिँ, त्यो भएर यसो हल्का यहाँनिर चाहिँ यसो टचिङसँग हल्का ड्रिङ्क्सहरू भइरहेछ है।
तर हाम्रो टचिङ त यस्तो हुन्छ है बिगन भाइ, हाम्रो टचिङ त यस्तो हुन्छ, तर चियासँग टचिङ त यस्तो हुन्छ है।
वाचिपा। खतरा हो नि। लु छेटु मेमे के छ? केही छ होला आजको?
खसीको भन्यो है। अब आजको यहाँ चाहिँ मेन चाहिँ विशेष चाहिँ खसीको चाहिँ एकदमै राम्रो थियो, मासु पनि मजाले बनाएको थियो भाइहरूले, टेस्टी भएको थियो।
टेस्टी भयो, टेस्टी भयो,
तर यो खसीको चाहिँ एउटा कहानी छ। उहाँ चाहिँ बेहुलीको आगो हुनुहुन्छ र यो खसीको चाहिँ एउटा कहानी छ। उहाँ चाहिँ ल्याउनु गएको रहेछ, खासमा चाहिँ खसी ल्याउनु गएको रहेछ, तर त्यहाँ चाहिँ स्कुटीमा खसी फ्री रहेछ र चाहिँ उहाँले स्कुटीको चाहिँ दाम मोलेछ।
स्कुटीको दाम
त्यो स्कुटीमा त्यो खसी फ्री चाहिँ सिधै अगाडि हालेर लिएर चाहिँ यहाँ आज चाहिँ एकदमै
यो चाहिँ एउटा रेला हो होइन, एउटा शुभ कर्ममा एउटा छेटु मेमेले एउटा मजाको एउटा जोक्स जस्तो बनाइदिएको। आमामा सेक्री छ यहाँ चाहिँ फेरि बेहुलीको, आजको बेहुलीको भाइहरू नि यिनीहरू सेक्री छ नि। यहाँनिर चाहिँ भाँडाकुँडाहरू मजाले धुँदै खाना खाँदैछ हाम्रो स्टिजोल चाहिँ। लु
अलिकति इन्स्ट्रुमेन्ट त बढाउनु पर्दैछ हौ यहाँ।
हामीले यिनीहरूको त हिसाबै गरेनौँ नि त। यी अन्त अलिकति
कुकुर हो त।
कतिजना छ त्यहाँ? यिनीहरूको कतिजना छ? गर्दा त तपाईँहरूले पनि अलिक बेसी गरिदिनु,
यिनीहरूको चाहिँ एस्टिमेट भएन है।
बेसी गर्नुपर्ने
आयो तर हजुर
भन्नुहोस् न, कतिवटा त हामी परदेशी मान्छे जान्दैनौँ, यहाँको गाउँको रिमठिम है।
मैले तपाईँहरूको छोरी ल्याइदिएँ, अब तपाईँहरूले दोबारा फेरि केही बोलाइदिनुहुन्छ बिचमा भनेर सोध्नुपर्ने थियो। दुरानको सोध्नु भएन, बिचरा बुढो मान्छे मिस्टेक गर्यो। अनि
मिलाउँला भोलि जहीँ अब निकै बिसन्चो भयो भने हस्पिटलाइजमै जानु पऱ्यो भनेदेखि, हस्पिटल जानु पऱ्यो भनेदेखिलाई यहाँकोले त आमा आपाले त कुरा बुझ्ने कुरा हो है। तर यति हो,
मलाई यस्तो हाम्रो संस्कृति होइन, हाम्रो म एउटा बौद्ध बिलङ है, बौद्ध धर्म मान्ने मान्छेहरू है, हामी जाति प्राति केही छुट्याउँदैनौँ है। तर है जुन चाहिँ हाम्रो पुर्खाहरूले हाम्रो कुल देवताहरू छ नि त, भित्र त कुल देवताको पनि धेरै अर्थ छ होइन। त्यस हिसाबले गर्दामा अब हुन्छ मिस्टेक हुन्छ, सुन्नुहोस् है, मिस्टेक हुन्छ हो, तर मिस्टेकलाई चाहिँ सुधार्नु पऱ्यो तपाईँले है। अब हुनु त अब तपाईँले अस्ति भन्नुहुँदै थियो मैले धेरै कर्महरू यस्तो कर्महरू गरेँ भनेर, हो कि होइन? आस्याङ मेमे है, तपाईँले है अब यो लमीको एउटा भार लिनुभयो, यत्रो जन्ती लिएर अब बेहुला बेहुली लिएर आउनुभयो है। तर उपरान्त चाहिँ मेरो चाहिँ एउटा तपाईँलाई एउटा सानो एडभाइस छ है, अरू जग्गा चाहिँ यस्तो नेग्लिजेन्सी नगर्नुहोस्। तपाईँले मनमा लाग्छ है, तपाईँको पनि छोरी छ, नातिनी छ, अघि मैले तपाईँलाई भनिहालेको थिएँ
हो। आज यो तपाईँहरूकै सामनेमा छ, तपाईँहरूले यो कदापि नसोच्नु हामीलाई नेग्लिजेन्सी गर्यो, हामीलाई हेला गर्यो, हामीलाई पत्याएन हो भनेर तपाईँहरूले यो कहिले पनि
दस्तुरले गर्दा तपाईँलाई अलिकति गरेको, त्यसमा त हामी माफ माग्नु परेर है। त्यसमा त पछि आउँदा एकदम मजाले गरौँ है। अझै ठुलो कर्म रहेको छ।
त्यो विशेष यहाँनिर अब जुन ढोकभेट थियो है आज हाम्रो भान्जीको, त्यो भएर अब चाहिँ केही क्षण पश्चात अब उहाँहरूलाई बिदावारी दिने अब जमर्को भइसक्यो भनौँ न है। अब केही क्षण पश्चात उहाँहरू जानुहुन्छ यहाँ घरदेखि। अनि दुरानको लागि चाहिँ 3 दिनमा अब उहाँहरूलाई बोलाउनुहुन्छ। हाम्रो जुन समाजको अब समाज भन्दाखेरि हाम्रो जुन गोर्खा नेपाली समाजको एउटा रीतिअनुसार चाहिँ उहाँहरूलाई अब जुन एउटा दुरानमा आउने चाहिँ 3 दिनमा बोलाउँछ है। त्यो भएर अब उहाँहरू यहाँबाट बिदा लिनु आँट्नु भएको छ। म तपाईँहरूलाई त्यहाँको पनि म दृश्य देखाउने छु है। लु अब चाहिँ यहाँनिर है हाम्रो भान्जीको आज ढोकभेट थियो, त्यो भएर अब उहाँहरूलाई चाहिँ अब बिदावारी दिइसक्नु भएको छ है। र यहाँनिर चाहिँ सबैजना जानुहुँदैछ है। हुन्छ हजुर, ए हुन्छ,
बडो रमाइलो भयो हामीलाई।
हजुर, ए हुन्छ,
छोरीको बिदाईको त्यस्तै हुन्छ हस् हुन्छ
हजुर हजुर, हुन्छ हजुर, हुन्छ, राम्रोसँग जानुहोस् न। हजुर हुन्छ हुन्छ। शून्य लाग्यो नि है अघि, अब त्यस्तै हुन्छ है, छोरी चेलीको बिदावारी भएपछि त कतिवटा अब शून्य लाग्ने पनि हुन्छ है। हुन्छ हुन्छ, जानुहोस् ल। हुन्छ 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 हुन्छ